बालेन्द्र शाह बालेनले फुटपाथ व्यापारीलाई महानगरको नियम पालना गर्न प्रियईलाई अनुरोध गरिरहेका छन्। यति बेला तपाईहरू पनि बालेन शाहको साथमा हुनुहुन्छ भने I'm with Balen Shah लेखेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनुहोला। प्रिय हामीलाई थाहा छ तपाई कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईले उठाएका मागहरूलाई तपाई परिचालित हो भनेर पन्छ्याउन चाहन्नौ, तर तपाई जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि हुन्थ्यो। तपाईले त्यो संस्थागत बाटो नसमात्नु भने दुःख लागेको छ। दुवैजना वार्तामा बसौँ न त भन्दा पनि मान्नु भएन। ठिकै छ तपाईको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा धारणाहरूमा प्रवेश गरौँ। फुटपाथ बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैरकानुनी हो। यसमा बाध्यता वा परिस्थिति जन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैरकानुनी भन्दा अलग होइन। 2. समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवतीहरू हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यसैले सोही समयमा आगो लागेको घटना हुँदै नहुने होइन, मानिसहरू बिरामी नपर्ने पनि होइन। त्यस्ता आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक वा पेटीमा राखिने निर्माणका सामग्री पनि हटाइन्छ। यसैले कसैको निर्माणका लागि वा 1000 व्यक्तिहरूको लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन। गत एक वर्षमा काठमाडौँ महानगरको कल सेन्टरमा आएका 20% भन्दा ज्यादा गुनासाहरू जुन करिब 1000 जति छन् ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धितका छन्। 3. फुटपाथ बाहेक अन्य कुनै ठाउँ मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानुन टेकेर दिन मिल्दैन। निजी जग्गाहरूमा त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेको छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीहरूलाई व्यवस्थापन गर्न भ्रिकुटी मण्डप कोसिस गरेकै हो, तर त्यसको फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। 4. त्यस्तै कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनकि महानगरको जग्गा र नेपाल सरकारको जग्गाको स्वामित्व फरक फरक हुन्छ। दिने र नदिने अधिकार फरक फरक प्रक्रिया र निकायमा हुन्छ। यसैले नेपाल सरकारको सरकारी जग्गा त्यो दिने वा नदिने अधिकार महानगरसँग छैन। साँच्चै भन्ने नै हो भने महानगरसँग त्यस्ता जग्गा भएको भए त्यहाँ 2 कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिले बनाउँथ्यौँ। वास्तविक के हो भने महानगरसँग जग्गा छैन। महानगरका ओडा कार्यालय र कार्यालयहरूमा पनि भाडामा बसेका छन्। तपाईले माग गर्नुभएको ठाउँहरूमध्ये एउटा ठाउँ 52 वर्षदेखि नेपाल सरकारले मुआब्जा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाइएको छ। त्यो ठाउँ कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न दिन मिल्ला? 5. यस्तो धरातलमा तपाईको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नु भयो नै होला। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैरकानुनी कुरामा आँखा चिम्लिने जस्तो महानगरले हेर्ने चाहना स्वयं तपाईको पनि नहोला। विविध पालना तपाईको पनि इच्छा होला भन्ने लाग्छ। 6. मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन्न पनि। गरिबको सधैँका लागि बोल्दिने काठमाडौँ महानगर छ। घोषणापत्रको कुन पेजको कुन बुँदामा लेखेको छु भन्ने पनि थाहा छ। त्यो बुँदा कुनै आमुक व्यक्ति वा समूहको व्यवस्थापनका लागि मात्र थिएन, त्यो गरिब निर्मूल गर्ने एउटा चरणकोषको रूपमा पनि थियो। महानगरको सीमितता र सम्भावना दुवै प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रमहरू थप परिष्कृत गरिएका हुन्। अहिले पनि भन्छौँ, संसारबाटै गरिबी हटाउने हो, गरिब होइन। यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सिर्जना गर्दैछौँ। सामान्य तालिमहरूबाट प्राप्त गरिने र सहजै बजार पाउने सिपहरू सिकाउनका लागि 10 करोड भन्दा बढी बजेट पनि छुट्याएका छौँ। गत वर्ष मात्रै 15,000 भन्दा धेरै छात्रवृत्तिको व्यवस्था पनि गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 900 शैय्यामा विपन्न उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँ हुँदाहुँदै भारत र चीनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्ने दिएर गरिब निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई धरायसी बताउँछ। स्वर्गीय प्रेम प्रसाद आचार्यज्यूको सङ्घर्षको मेहनत अध्ययन गर्ने हो भने पुग्न सकिने निष्कर्ष यो पनि हो। देशभित्र बनेका तर ठूलो बजारमा जान नसक्ने अस्थायी प्रकृतिका आय सिर्जना गर्ने व्यवसाय वा उत्पादकहरूलाई व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाउनेछौँ। यही नीति लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँ बजारीकरण सहज बनाई अहिले देखिएका त्यो सम्बन्धी समस्या कम हुनेछन्। 7। र जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम वाग्ले लगायतका उपस्थित र जायज मागहरू पूरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामीले राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारे स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारे प्रयत्न गर्नुभएको? सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्न सतही कुरा गरी त दिनु भयो, तर यो माग जायज र यो नाजायज भनेर उहाँले खोइ छुट्याउनु भएको? ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानुन बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यति बेला उहाँले अहिले रहेको वैधानिक प्रावधानका विरुद्ध नोट अफ डिसेन्ट खोइ लेख्नु भएको? त्यसो होइन भने उहाँहरूले त्यो प्रावधानबारे बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलागे संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँले पनि गर्नुहुन्छ, खोइ त्यसको लागि पहल गर्नुभएको? हाम्रो आग्रह छ, हजारौं काठमाडौँवासीको घर भत्काएर, तातथलो उठाएर, अधिग्रहण गरेर हटपेट फुटपाथ र सडक बनाएको ठाउँमा व्यापार र व्यवसाय गर्न दिनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन, जुन प्रयोगका लागि अधिग्रहण गरिएको हो त्यो भन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाइने कानुनको समेत बरखिलाफ हुन जान्छ। यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउन भनिदिनुहोला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला।